नमस्कार, आज श्रम दिवस। हामीले सम्झिने दिनहरू, ती हातहरू जसले पसिना बगाएर हाम्रो संसार बनाउँछन्। अब आज श्रमिक दिवसमा हेर्दै जाउँ, बाटोमा के के देखिन्छ, कस्ता कस्ता श्रमिकहरू हुन्छन्। ती श्रमिक बिना संसार अधुरो छ जस्तो मलाई लाग्छ। हेरौँ, अब हामीले श्रम नगरे उहाँहरूले सुविधा कसरी पाउने, होइन? हामीले श्रम नगरे उहाँहरूले सुविधा कसरी पाउने जस्तो लाग्छ। बुवा, यहाँ हजुरको शुभ नाम?
मेरो टिका भण्डारी, कञ्चनबारी घर हो।
के तपाईँलाई लाग्छ यो समाज र सरकारले हामी श्रमिकहरूलाई सम्मान गर्छ?
गर्दैन।
अब आउने दिनहरूमा चाहिँ तपाईँ के चाहनुहुन्छ?
हामीलाई चाहियो राजा।
सहयोग गर्नुहोस्, सल्लाह गर्नुहोस्, होइन, सुझावहरू दिनुहोस्, अनि हरेक कुराहरू हेरविचार गर्नु, होइन? हामी बिना धेरै कुरा अड्किन्छ त्यस्तो लाग्छ। जस उहाँसँग भेटेर हामीलाई धेरै खुसी लाग्यो, धन्यवाद। अब यहाँ धेरै अब साउन्डहरू छ, म त खासै राम्रोसँग बुझ्दिनँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, प्रिय दाजु, यहाँ हाम्रो बिजी हुनुहुन्छ, यहाँ हाम्रो काम गर्नुहुन्छ। यहाँ सिटहरूदेखि लिएर कभरहरूको हरेक कुरा हुन्छ। मलाई दाइसँग एउटा कुरा सोध्न मन लाग्यो दाजु, जस्तै यो समाजले सरकारले श्रमिकहरूलाई सम्मान गर्छ त, तपाईँलाई कस्तो लाग्छ?
अब कतिले गर्छन् पनि, कतिले गर्दैनन् पनि। जागिर सम्मान गरेकै राम्रो हुन्छ, किन अब श्रमिक बिना त केही चल्ने होइन।
श्रमिक बिना हाम्रो देशहरूमा धेरै कामहरू अड्किन्छ।
धेरै काम अड्किन्छ, कामै हुँदैन।
जे होस्, उहाँ दाइले भन्नुभयो, मलाई पनि त्यस्तो लाग्छ, सम्मान गर्नुपर्छ, किनकि श्रमिकहरू बिना केही कुरा पनि उत्पादन पनि हुँदैन, प्रयोग पनि हुँदैन, सहयोग हरेक कुरा गर्नलाई श्रमिकको आवश्यकता पर्छ। त्यही भएर आज श्रमिक दिवसमा हामीले सम्झेको होइन, दुई चारवटा यसो कुरा गर्न मन लाग्यो, यहाँ दाजुहरूसँग भेटघाट गरेर दुई चारवटा कुरा गर्न मन लाग्यो, मनमा लागेको कुरा मात्रै हो। हेर्दै जाउँ। श्रम भनेको बोझ होइन, श्रम नै हो अस्तित्वको मेरुदण्ड। आउनुहोस्, हामी श्रमिकप्रति सम्मान गरौँ। उहाँहरू बिना धेरै कुराहरू अड्किन्छ, धेरै कुराहरू अधुरो हुन्छ। हामीलाई श्रम पनि चाहिन्छ, श्रमिक पनि चाहिन्छ। त्यस्तो।